म यो घाँसको झारीमा कुखुराले के अरे बिरालोले कुखुरा च्याप्या जसरी किन बस्यो होला जस्तो लाग्छ होला, हैन? आज म तपाईँलाई एउटा विशेष देखाउँदैछु। अब तपाईँलाई मनपर्छ पर्दैन त्यो त मलाई थाहा भएन, किनभने अधिकांशलाई यस्ता कुरा मन पर्दैन। मन पर्छन् त केवल अर्कालाई गाली गरेको, अर्कालाई चाहिँ नि हैन विरोध गरेको, अर्काका विषयमा टिका टिप्पणी गरेको, अर्काका विषयमा कुरा काटेको, अर्काका विषयमा नेगेटिभिटी लेखेकोमा चाहिँ खुब कमेन्ट लाइकहरू धेरै आउँछ, मलाई थाहा छ। तर कुनै पनि श्रमजीवीले श्रम गरेको भिडियो पोस्ट गर्नुहोस् ताकि चाहिँ एउटा चाहिँ उसले पाएको आफ्नो दुःखलाई चाहिँ व्यथित गरेको पाउनुहोस्। त्यहाँ चाहिँ तपाईँको चाहिँ यो लाइक कमेन्ट भन्ने कुरा केही पनि हुँदैन, किनभने यो चाहँदै चाहँदैन। मान्छे यस्तो बहकामा हिँडेको छ अहिले पछिल्लो आवरमा कि अर्कालाई गाली गर्न पाए हुन्थ्यो, अर्कालाई चाहिँ भनौँ न एक हिसाबले चाहिँ क्रिटिसाइज गर्न पाए हुन्थ्यो, उसको ब्याकबाइटिङ गर्न पाए हुन्थ्यो, यी यस्तो कुरामा। त्यही भएर म आज तपाईँलाई चाहिँ एउटा कुरा देखाउँदैछु। पहिलो कुरा चाहिँ अब तपाईँलाई म एउटा केही देखाउँछु है त। म आज मेरो अगाडि एउटा यो खाल्टो देख्नुभयो सानो, हैन? अनि यो बुट्टा देखिराख्नु भएको छ तपाईँहरूले, हैन? देख्नुभयो? मोबाइलै खस्ला जस्तो भयो के हो यो खाडल अनि यो केराको बोट। यस्तै गरेर यो मसँग चाहिँ खन्ने औजार है, यो पनि, यो टुल्स पनि तपाईँहरूको घरमा चाहिँ छैन होला पक्कै पनि, किनभने तपाईँले यस्तोमा ध्यानै दिनुहुन्न। तपाईँ ध्यान दिने भनेको यस्तो खालको छ र तपाईँहरूसँग, हेर्नु होला है राम्रोसँग। यहाँ अगाडि तपाईँले केही देखिराख्नु भएको छ, केराका बुट्टाहरू माथि पनि देख्नुभयो, यहाँ पनि देखिराख्नु भएको छ, हैन? यो खेतैभरि देखिराख्नु भएको छ होला, यो यतापट्टि उता पर पनि देखिराख्नु भएको छ, यहाँ तल पनि देख्नु भएको छ, यहाँ दुईवटा बुट्टा आइसकेको छ, हैन? र अर्को कुरा यो जमिन जति छ यहाँदेखि माथिसम्म, यहाँदेखि परसम्म यो सबै बाँझो जमिन जति छ यो मेरो जमिन हो, आफ्नो जमिन हो, हैन? अब यसमा चाहिँ मैले केरा खेतीको लागि म सोचिराखेको थिएँ। यहाँ हेर्नुहोस् हैन, यहाँ पनि छ यो खाल्डो, यो हाम्रो चाहिँ ठ्याक्क यसको चाहिँ यो लम्बाइ चौडाइ हैन, यसको चाहिँ यो मिलाएर हामीले यसको चाहिँ आधुनिक हिसाबले चाहिँ खेती गर्ने म चाहिँ सोच बनाएर यो चाहिँ काम गरिराखेको अवस्थामा छु। अब तपाईँलाई यो भिडियो देखे पछाडि मेरो उद्देश्य के हो त भन्दा गरे।